सिन यानि कि पाप भन्छ। हालेलुया। अनि आज एउटा कुरा म सोध्न चाहे, पाप विश्वासीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसले गर्दा हामीलाई स्वर्ग पुर्याउन सक्दैन। अब यो भन्दै गर्दाखेरि कतिजना मान्छेले अन्य जाति हामीलाई भन्नुहुन्छ कि स्वर्गको लागि त यही नै स्वर्ग हो भन्ने हुन्छ। तर जुन हाम्रो विश्वास, जुन हाम्रो आस्था छ, त्यो कुराले एउटै मात्र निर्णय गर्छ कि हाम्रो जीवनमा भएको पापले चाहिँ यदि छ भने हामी कहिल्यै पनि परमेश्वर समक्ष हामी पुग्न सक्दैनौँ। हालेलुया, हालेलुया। रोमीको पुस्तक 6:23 मा हामी हेर्नेछौँ। रोमीको पुस्तक 6:23 मा चाहिँ के लेखेको छ भने, किनकि पापको ज्याला मृत्यु हो। हालेलुया। पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो। हालेलुया। यो चाहिँ सित्तैमा भनेको छ है, it is free है। पापको ज्याला चाहिँ मृत्यु हो, मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो, इटर्नल लाइफ हो। हालेलुया। यदि हामीले पाप गर्यौँ भने पापले हामीलाई कहाँ पुर्याउँछ त? मृत्युमा पुर्याउँछ। तर यदि हामीले पाप गर्न छोड्यौँ भने आज यो वचनले हामीलाई के बुझाउँदैछ त? हाम्रो पनि अनन्त घरमा बास हुन्छ। हालेलुया। आज म तपाईँलाई यही गम्भीर विषय चाहिँ पापको विषयमा म आज सुनाउँछु है। पापलाई आज संसारमा मानिसले हल्का रूपमा लिन्छन्। याद गर्नुहोस्, पापलाई चाहिँ मानिसले धेरै हल्का रूपमा लिन्छन्। यसलाई जब मानिसले वेट गर्दाखेरि, if they have to weigh the sin है, त्यो पापलाई जोख्दाखेरि चाहिँ एकदम हल्का रूपले लिन्छन्। पाप भनेको म अहिले गरिहाल्छु अनि म तुरुन्त क्षमा पनि माग्छु, म तुरुन्त पश्चाताप पनि गर्छु। तर बाइबलले हामीलाई के भन्छ त प्रिय है? संसारमा सबै मानिसले पापलाई हल्का रूपमा लिन्छन्, जस्तै सबैले गर्छन्, गरेका छन्, यो त सानो कुरा हो नि त है, यो सानो कुरा हो, यसरी भन्छन् पाप गर्दाखेरि। अनि फेरि पाप गर्दाखेरि अन्तिमको विकल्प चाहिँ के रहन्छ त भने, सायद विश्वासीमा पनि यो छ, परमेश्वर त प्रेमी हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। हालेलुया। हाम्रो कमजोरी कहाँ छ? हाम्रो कमजोरी चाहिँ यहाँ छ। परमेश्वर प्रेमी हुनुहुन्छ अनि परमेश्वरले बुझ्नुहुन्छ, अनि म पापको निम्ति क्षमा मागे भने क्षमा पनि हुन्छ, पश्चाताप गरे भने पश्चाताप पनि हुन्छ। हालेलुया। तर प्रश्न चाहिँ कहाँ छ अब? प्रश्न चाहिँ यो हो कि जब तपाईँ पाप गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई कसरी हेर्नुहुन्छ? हालेलुया। गम्भीर प्रश्न छ यो, अलिकति धेरै ध्यान दिएर सुन्ने हो। जब तपाईँ पाप गर्नुहुन्छ, पाप गरिसके पछाडि तपाईँलाई परमेश्वरले कसरी हेर्नुहुन्छ? अनि पापले हाम्रो आत्मालाई अनि हाम्रो परिवारलाई अनि हाम्रो भविष्यलाई चाहिँ के गर्छ त है? आज पापले हाम्रो आत्मालाई, हाम्रो परिवारलाई अनि आफ्नो भविष्यलाई के गर्छ त? आजको विशेष उद्देश्य चाहिँ के हो पापको भने, तपाईँलाई दोष लगाउनको लागि चाहिँ होइन, तपाईँलाई दोष लगाउनको लागि होइन, तर तपाईँको आँखा खोल्नको निम्ति हो। हालेलुया। तपाईँको हृदय छुनको निम्ति हो, अनि तपाईँलाई पापबाट फर्कनको निम्ति चाहिँ निम्तो दिनको लागि हो। हेर्नुहोस् है, आज मुख्य सन्देश चाहिँ आज तपाईँ दोषी हुनुहुन्छ भन्ने कुरा होइन, याद गर्नुहोस् है, तपाईँ आज दोषी हुनुहुन्छ भन्ने कुरा होइन, तर तपाईँको आँखालाई खुलाउनको लागि आजको वचनको मुख्य उद्देश्य नै यो हुन्छ, पाप चाहिँ यो विषयको लागि हो भनेर तपाईँको आँखा खुलाउनको निम्ति हो, तपाईँको हृदय छुनको निम्ति हो आजको वचन चाहिँ। अनि आजको वचन चाहिँ तपाईँलाई पापदेखि फर्कनको निम्ति तपाईँलाई निम्तो दिएको हो। याद छ, यदि विवाहमा निम्तो दिएको छ भने त्यो निम्तो बोकेर हामी विवाहमा जान्छौँ। निम्तो छैन भने हामी जान्छौँ? जाँदैनौँ। जब निम्तो पाइन्छ, बोलाइएको छ भनेर हेर्दाखेरि निम्तो छ भनेपछि अनि मात्रै हामी जान्छौँ। आज तपाईँलाई पनि म यो वचनबाट निम्तो दिँदैछु। यो कस्तो निम्तो भन्दा, सायद तपाईँको जीवनमा पाप लुकेर बसेको छ, तपाईँले देख्नु भएको छैन, तर आज म तपाईँको आँखा खुलाउन चाहन्छु। तपाईँलाई दोष लगाउनको निम्ति होइन, तपाईँको आँखा खुलाउनको निम्ति हो। हालेलुया। अब हामी जानेछौँ पाप के हो, what is sin. कसैले मलाई स्पेलिङ गर्न सक्छ सिनको विषय, सिनको स्पेलिङ कसैलाई आउँछ? Can anyone tell me the spelling of sin? सिनको spelling कस्तो हुन्छ? सिनको स्पेलिङ कस्तो हुन्छ? SIN। डराउनु पर्दैन, किनभने सिन भने सिन सबैलाई थाहा छ नि। अहिले यहाँ मैले सोधेको बा होइन कि जस्तो गरिरहेको हुन्छ। सिनको स्पेलिङ चाहिँ कस्तो हुन्छ? SIN। अब यो महत्त्वपूर्ण कुरा हो कि होइन? सिन महत्त्वपूर्ण कुरा हो कि होइन विश्वासीको जीवनमा? विश्वासीको होइन, सबै मानिसको जीवनमा यो पाप चाहिँ महत्त्वपूर्ण कुरा हो। यो एकदम डेन्जर कुरा हो। हालेलुया। अब अर्को डेन्जर कुरा म के भन्दैछु भने, अहिले हामी कुन देशमा छौँ? अहिले हामी कुन देशमा छौँ? क्यानाडामा छौँ। अनि क्यानाडामा विशेष मेन डेन्जर भन्ने कुरा के छ? हाम्रो एउटा कागज हुन्छ नि, एउटा सानो कागज छ, त्यो चाहिँ के लेखेको हुन्छ त्यहाँनिर? Social insurance number. हालेलुया। तपाईँको सोसल इन्सुरेन्स नम्बर SIN हो कि होइन? सिन नम्बर भन्छ कि भन्दैन? हो, यो चाहिँ के हो त? डेन्जर कुरा हो। तपाईँको सोसल इन्सुरेन्स नम्बर कसैले चाल पायो भने के गर्छ? तपाईँको भविष्य बिगारिदिन्छ। हालेलुया। हेर्नुहोस् त, अब विश्वासीको जीवनमा पनि यो SIN प्रयोग भयो भने के हुन्छ त? हाम्रो जीवन के भयो? नाश भयो। हालेलुया। हाम्रो जीवन चाहिँ नाश भयो। हामी क्यानाडामा छौँ। सोसल इन्सुरेन्स नम्बर यानि कि त्यसको सर्ट फर्म चाहिँ SIN, sin number भन्छ। सिन नम्बर सबैलाई दिनुहुन्छ? हुँदैन। सिन नम्बर कसलाई दिने हो? सम्बन्धित एकदम गभर्मेन्ट अफिसियली रूपमा मात्रै दिने हो। जुन पाए त्यसलाई दियो भने के हुन्छ? हाम्रो जीवनको हाम्रो चरित्र हत्या गरिदिन्छ। हालेलुया। अब सिन भनेको के हो? बाइबलले भन्छ पहिलो यूहन्ना 3:4 है, पहिलो यूहन्ना, the book of John chapter, first John chapter 3 verse 4 है, पहिलो यूहन्ना 3:4 के भनेको छ त? पाप भनेको व्यवस्था उल्लङ्घन गर्नु हो, अनि पाप गर्ने हरेकले व्यवस्था उल्लङ्घन गर्दछ, किनकि पाप नै व्यवस्था भङ्ग हो। हेर्नु है, अब व्यवस्था भनेको के हो? The Moses ल भन्छ बाइबलमा। हालेलुया। The Moses लमा कतिवटा कमान्डमेन्ट्स हुन्छ? 10वटा हुन्छ, 10 commandments. If you broke that commandments, you are against sin, अथवा तपाईँ चाहिँ पाप उल्लङ्घन गर्दै हुनुहुन्छ। 10वटा आज्ञा जब हामी मान्दैनौँ, टेर्दैनौँ, पाप भनेको चाहिँ त्यसलाई नटेर्नु हो। अब हेर्नु है, पाप भनेको केवल हत्या गर्नु मात्रै पनि होइन, पाप भनेको केवल चोरी गर्नु पनि होइन। पाप भनेको केवल व्यभिचार गर्नु मात्र पनि होइन, तर पाप चाहिँ के हो त? परमेश्वरको इच्छा बाहिर जिउनु पनि हो। तपाईँ हामी कतिपय परमेश्वरको इच्छा बाहिर जिउँछौँ नि, त्यो पनि पाप हो। अनि आफ्नै बाटो रोज्नु पनि पाप हो। अनि एउटै मात्रै भनाइ हुन्छ नि, म चाहिँ मालिक हो, यो शरीरको मालिक चाहिँ म हुँ भनेको हुन्छ नि मान्छेले प्रायले। हालेलुया, हालेलुया। यो शरीरको मालिक म हुँ भन्नेले चाहिँ पाप गर्दछ। किनभने बाइबलमा के लेखेको छ कोरिन्थीको पुस्तकमा? यो शरीर तिम्रै मन्दिर हो। हालेलुया। यो शरीर तिम्रै मन्दिर हो। अब यहाँनिर हेर्ने हो भने अघि मैले भने पाप केवल हत्या मात्रै होइन, चोरी मात्रै होइन, व्यभिचार गर्नु मात्रै होइन, तर पाप भनेको चाहिँ के हो? परमेश्वरको इच्छा बाहिर जिउनु हो। अनि पाप भनेको चाहिँ आफ्नो बाटो रोज्नु हो। अनि पाप भनेको चाहिँ म नै मालिक हो भनेर सोच्नु हो। कसरी भन्दा तपाईँले उत्पत्तिको पुस्तक 3 पढ्नुभयो भने त्यहाँ अदम र हवाको कथा तपाईँले पाउनुहुन्छ। अनि त्यो कथा हामीले धेरै सुनिसकेका हौँ, धेरै प्रचार पनि भइसकेको हो। अब त्यहाँ के भएको छ त भन्दाखेरि परमेश्वरले सबै कुरा दिनुभयो। हालेलुया। परमेश्वरले अदमलाई सबै अधिकार दिनुभयो। अनि एउटा अधिकारमा चाहिँ के थियो त? जीवनको त्यो जुन वृक्ष थियो, त्यो जुन त्यो फल थियो, त्यो चाहिँ टिपेर तैँले नखाए भनेर एउटा आज्ञा दिनुभएको थियो। हालेलुया। तर जब त्यो आज्ञा आयो अनि त्यो आज्ञालाई चाहिँ अदमले मानेनन्, यानि कि उल्लङ्घन गरे। उल्लङ्घन गरे पछाडि के आयो त? पाप आयो। हालेलुया। पाप आयो। अदमले त्यो फल नखानु भनेको फल खाएको कारणले गर्दाखेरि पृथ्वीमा पाप आयो। नत्र भने तपाईँ र हाम्रो जीवन चाहिँ परमेश्वरले तोक्नु भएको यो 60 वर्ष 70 वर्षको लागि मात्र थिएन। हाम्रो जीवन चाहिँ परमेश्वरले तोक्नु भएको चाहिँ नाश नहुने जीवन थियो। हालेलुया। अब त्यही कुरालाई चाहिँ आज हामी चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ अब त्यो नाश नहुने जीवन फेरि पाउँछौँ भन्ने हेतुले हामी दौडमा आज हामी यहाँ छौँ। हालेलुया। अनि अघि भनेको कुरा चाहिँ परमेश्वरको इच्छा बाहिर अदम जिएको थियो। परमेश्वरको इच्छा थियो? थिएन। परमेश्वरको इच्छा बाहिर थियो। अनि आदमले आफ्नै बाटो रोज्यो। परमेश्वरले दिनुभएको बाटो आदमले रोज्यो? रोजेन। हालेलुया। अनि आदमले म नै मालिक हुँ भन्ने सम्झ्यो, किनभने परमेश्वर मालिक हुनुहुन्थ्यो, उसले वास्ता गरेन। हालेलुया। एउटा कुरो, यो सत्य कुरो चाहिँ के छ भन्दा पाप सधैँ सानो निर्णयबाट सुरु हुन्छ। सधैँ सानो निर्णय है। तपाईँले कुनै पनि निर्णय गर्दा सानो कुराबाट हुन्छ अनि त्यसको परिणाम चाहिँ ठुलो हुन्छ। अब हामी पापको धोका हेर्नेछौँ, पापले कसरी हामीलाई धोका दिन्छ त। रोमी 3:23 कसै एकजनाले भेटेन पढिदिनुहोस् त। रोमी 3:23, the book of Roman chapter 3 verse 23। Hallelujah.
3:23।
हजुर।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
आमेन। बाइबलले के भन्छ रोमी 3:23, किनकि सबैले पाप गरेका छन्, अब परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेका छन्। केले महिमासम्म पुग्न सक्न सही त हामी त पापले गर्दा। हालेलुया। परमेश्वरको महिमामा पुग्नको लागि चाहिँ हामीले हाम्रो जीवनबाट के हटाउनु पर्यो त? पाप हटाउनु पर्यो। हालेलुया। अनि बाइबलले हामीलाई कति मजाले सान्त्वना दिन्छ भने किनकि सबैले पाप गरेका छन्। यहाँनिर हामीहरूलाई यस्तो खालको आक्रोश पनि छैन, तर हामीलाई सान्त्वना रूपमा यो वचनलाई प्रचार गरिएको छ, यो वचनलाई लेखिएको छ, यो वचनलाई सुनाइएको छ, किनकि सबैले पाप गरेका छन्। आज म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, फलामको विषयमा। फलाम भने यानि कि मेटलको विषयमा। फलाम सबैलाई थाहा छ, नानीहरूलाई त्यति थाहा छैन, तर सबैलाई यहाँ प्रायः हामीलाई थाहा छ फलामको विषयमा। फलाम सुरुमा के हुन्छ? बलियो हुन्छ। हालेलुया। फलाम चाहिँ देख्दाखेरि बलियो हुन्छ, तेजी अथवा चम्किलो हुन्छ। फलाम चाहिँ बलियो पनि हुन्छ, चम्किलो पनि हुन्छ, देख्दाखेरि मजबुत पनि देखिन्छ। तर जब सानो कुरा हेर्नु है, खिया, जब त्यो फलाममा खिया लाग्छ नि, त्यो सानो कुरा हो नि त फलाममा खिया लाग्नु भनेको कुरा त। हामीले ध्यान दियौँ अथवा नदिँदाखेरि त्यो खिया लाग्यो भने त्यो खियाले त्यो फलामलाई के गर्छ त? नष्ट गर्छ। हालेलुया। अघिको दह्रो फलाम आज मकिएको हुन्छ, अघिको दह्रो फलाम आज काम नलाग्ने भएको हुन्छ। हालेलुया। किनभने त्यो सानो दाग हुन्छ, किनभने त्यहाँ सानो चिरा परेको हुन्छ, अनि एक दिन फलाम आफै भाँचिन्छ। हालेलुया। फलाम त्यो दह्रो भइरहन सक्दैन। जब हामीले त्यो फलामलाई रेखदेख गर्न सक्यौँ भने त्यो खियालाई हामी हटाउन सक्छौँ। तर हामीले वास्ता गरेनौँ भने सानो दाग आउँछ, त्यो खिया लाग्छ, त्यहाँबाट सानो चिरा पर्दै जान्छ, अनि त्यो फलाम आफै नष्ट हुन्छ। तपाईँ मेरो जीवन पनि सानो पाप त हो नि। अहिले म भन्छु, प्याच्च भन्छु, म क्षमा मागिहाल्छु नि। हालेलुया। हेर्नुहोस् है, म सानो झुट बोल्छु, म सानो रिस गर्छु, म सानो यति सानो रिस गर्छु, म यति सानो झुट गर्छु, अथवा म यस्तो सानो सम्झौता गर्छु। किनभने अघि नै हामीले के पढेका थियौँ त? परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। त्यो हामीसँग चाहिँ एउटा विकनेस हो, त्यो चाहिँ हाम्रो, हेर्नु है, त्यो चाहिँ विकनेस हो विश्वासीको। यो कुरा हामीले भन्नु आवश्यकता छैन, किनकि रिस गर्नु पनि पाप हो, बाइबलले भन्छ। हालेलुया। रिस गर्नु पनि पाप हो, झुट बोल्नु पनि पाप हो। अघि मैले भने फलामलाई त्यो सानो खियाले के गर्यो त? नष्ट गर्यो। अब के हुन्छ त? हाम्रो जीवन पनि सानो झुट सानो रिस गर्दा गर्दै हामी पनि आफै नष्ट हुन्छौँ। हालेलुया। अनि अन्त्यमा पापले के गर्छ त सबभन्दा हाम्रो चरित्रलाई चाहिँ भत्काइदिन्छ। हालेलुया। हाम्रो सम्बन्धलाई तोडिदिन्छ अनि हाम्रो आत्मिक जीवनलाई पनि मार्छ। पापले चाहिँ त्यसो गर्छ। जब हाम्रो जीवनमा पाप छ नि, त्यो पापले चाहिँ हाम्रो सम्बन्धलाई तोड्छ। तपाईँ र ममा पाप छ भने हाम्रो सम्बन्ध कोसँग तोडियो? परमेश्वरसँग तोडिन्छ। श्रीमान र श्रीमती बीच पाप छ भने श्रीमान र श्रीमतीको सम्बन्ध पनि तोडिन्छ। हालेलुया, हालेलुया। याद गर्नुपर्ने कुरा यहाँ छ है। अन्तिममा बाइबलले यस्तो भन्छ कि याकुबको पुस्तक 1:15 कसैले भेट्टाइहाल्नु भने तुरुन्त पढिहाल्नु त। यो प्राय मैले वचन सुनेको छैन है। The book of
hallelujah.
Hallelujah.
Yakub 1:15 यसरी भन्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
आमेन, आमेन। वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको छ आफ्नो छोरीलाई। राम्रो वचन यो हेर्नेछौँ हामी सबैले त्यहाँनिर। म एउटा एउटा गरेर म एक्सप्लेन गरिदिन्छु ल। तब खराब इच्छाले गर्भधारण, हेर्नु है, गर्भधारण भनेको चाहिँ हामीलाई थाहा छ। गर्भधारण गरेपछि त्यसले के गर्दछ त? पाप जन्माउँछ। हालेलुया। खराब इच्छाले गर्भधारण गरेपछि पाप जन्माउँछ अनि पाप पुरै बढेपछि चाहिँ त्यसले मृत्यु ल्याउँछ। हालेलुया। कति सजिलो, कति मिठो वचन छ यो। हेर्नु त, जब पाप हाम्रो शरीरमा परिपक्व हुन्छ नि, पापले हामीलाई मृत्युमा पुर्याइदिन्छ। हालेलुया। पापले हामीलाई मृत्युमा पुर्याउँछ। अघिको कुरा थियो नि फलामको कुरा, सानो खिया थियो, खिया लाग्दै गर्दाखेरि मालिकले त्यो खियालाई जतन गर्नु थियो भने त्यो फलाममा चिरा पर्ने थिएन, अनि त्यो फलामलाई अझ वास्ता गर्नु थियो भने त्यो फलाम त्यो खियाले गर्दा भाँचिने थिएन। हाम्रो शरीर पनि सानो झुट र सानो रिसले गर्दाखेरि पाप बढ्छ अनि पाप हाम्रो आफै शरीरमा जन्मिन्छ।
अनि जब हाम्रो शरीरमा पाप जन्मिन्छ अनि त्यो ठुलो भएपछि हामीलाई मृत्युमा पुर्याइदिन्छ। हालेलुया। बाइबलले भनेको तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। अनि जब त्यो पाप पुरै वर्ष परिपक्व हुन्छ, परिपक्व भएपछि त्यो मेच्युरिटी पापको बढेपछि त्यसले अन्तिममा मृत्यु ल्याउँछ। आमेन। एउटा तपाईँलाई उदाहरण दिएँ, विष मिसिएको मह है, मह तपाईँले सबैले खानुहुन्छ नि त, मह सबैलाई मिठो लाग्छ। नेपाल भुटानमा मह नखाने मान्छे कोही पनि थिएन। मह काट्ने मान्छे हाम्रो यहाँ आसेङहरू हुनुहुन्छ, आपाहरू हुनुहुन्छ, दाईहरूले पनि काट्नुभयो होला सायद कहीँ गएर, हामीले पनि देखेको, हामीले त काटेनौँ। तर मह चाहिँ यति मिठो हुन्छ नि, कति मिठो हुन्छ। नेपाल भुटानतिर त त्यो मह खाँदाखेरि सुगर कहिल्यै आउँदैन थियो है, बिमारी त्यस्तो केही पनि हुँदैन थियो, त्यो त दबाई हुन्थ्यो। झन् त्यो काट्दै गरेको पुत्काको महहरू त धेरै खायो भने त मान्छे त सक्दैन खानु धेरै। अब यहाँ हेर्नु है, त्यो मह यति मिठो छ, अब त्यो महमा चाहिँ अलिकति विष मिसाइदिनु, कसैले चिन्छ त्यो महलाई विष मिसाइएको भनेर? चिन्दैन। हालेलुया। कसैले त्यो विष मिसाइएको मह भनेर चिन्दैन। अनि त्यो मह फेरि नमिठो देखिन्छ, विष मिसाउँदा देखिँदैन। हालेलुया। त्यो विष मिसाउँदाखेरि त्यो मह चाहिँ नमिठो पनि देखिँदैन, नराम्रो पनि देखिँदैन, विषै भएको छ अथवा विषै मिसिएको छ भन्ने पनि देखिँदैन। हालेलुया। अब तपाईँले यहाँ विचार गर्नुहोस्, के त्यो मह सुरक्षित छ? हालेलुया। यहाँ हामी ध्यान दिनेछौँ ल, के त्यो मह सुरक्षित छ? छैन। किन छैन? किनकि त्यो महमा के मिसिएको छ? विष मिसिएको छ। पाप पनि त्यस्तै हो, बाहिरबाट हेर्दाखेरि मिठो देख्छ तर भित्रबाट विष हुन्छ। हालेलुया। हाम्रो शरीर हेर्दाखेरि राम्रो देख्छौँ नि, तर भित्र पाप छ भने हामीले के गर्छौँ त? हामी मानिसले चाहिँ अब कसैले वचन राम्रो बोल्दैछ, सेवकाई राम्रो गर्दैछ भने ओहो कति आत्मिक मान्छे नि, कति राम्रो मान्छे नि, हेर्नु त प्रार्थना पनि गर्छ, उपवास पनि बस्छ, तर ऊमा विष मिसिएको छ भने के हुन्छ त? अरूले हेर्दाखेरि के गर्छन् त? बाहिरी रूपले हेर्छन्। अनि सामुएलको पुस्तकमा के भन्नुहुन्छ परमेश्वरले? म चाहिँ परमेश्वर हो, मानिसले बाहिरी रूप हेर्छ, म भित्री रूप हेर्छु। हालेलुया। म भित्री रूप हेर्छु। त्यसैले त्यो मह पनि बाहिरबाट हेर्दा मिठो देखिन्छ, तर मान्छेले खायो भने त्यहाँभित्र विष मिसिएको हुन्छ। याद गर्नुहोस्। अब पापको परिणाम के हुन्छ त है? पापले हामीलाई पहिलोपल्ट चाहिँ परमेश्वरसँगको सम्बन्ध हाम्रो तोडिदिन्छ पापले। यशैयाको पुस्तक 59:2 हेर्नेछौँ, 59:2 है। यशैयाको 59:2 यहाँ यसरी लेखिएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार चाहिँ तिमीहरूबाट छेकिएको छ। हालेलुया। र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त, पापको परिणाम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरसँगको सम्बन्धबाट टाढा हुन्छौँ। हालेलुया। पापले हामीलाई त्यो गर्दछ, किनभने यशैयाको 59:2 के भन्दैछ त? तिमीहरूको अधर्मले तिमीहरू र तिमीहरूका परमेश्वरको बीच चाहिँ छुट्याइएको छ। हालेलुया। अब हामी परमेश्वरको नजिकमा हामी जान सक्दैनौँ। परमेश्वरलाई हामीले पुकार्यौँ भने पनि परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्न। प्रभुको वचनले हामीलाई यही नै भनिरहेको छ। यदि हाम्रो प्रार्थना कमजोर छ भने, आराधना हाम्रो खोक्रो छ भने है, हाम्रो आत्मिक आनन्द हराउँछ। हालेलुया। अर्को, पापले हामीलाई कस्तो कस्तो कन्सिक्वेन्स ल्याउन सक्छ त, के गर्छ त भन्दा पापले मानिसलाई दास पनि बनाउँछ। यहाँ हेर्नु है, पापले मानिसलाई दास बनाउँछ। यूहन्नाको पुस्तक 8:34 त्यहाँ लेखेको छ, the book of John chapter 8 verse 34 मा येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक चाहिँ, यहाँ एउटा भनेको छैन है, पाप गर्ने प्रत्येक पापको कमारा हो। हालेलुया। कमारा भनेको के हो? नोकर हो। नोकर भनेको चाहिँ कस्तो दर्जा हुन्छ त? सबैभन्दा तल्लो दर्जामा हुन्छ। हालेलुया। जो पाप गर्छ ऊ चाहिँ पापको दास हो। समग्रमा यूहन्ना 8:34 भनेको हो। अनि धेरै मानिसले के भन्छ त? धेरै मानिसले यो भन्ने गर्छन् कि मैले झुट बोलिरहेको छु, म रिस गरिरहेको छु, अब म यो छोड्छु, म छोड्न सक्छु, म यो झुट बोल्न छोड्न सक्छु भन्छ नि भाइ मानिसहरूले, प्राय मानिसहरूले। तर वास्तवमा के हुन्छ त? त्यो मानिसले चाहिँ यसो भन्छ, अब म यो झुट बोल्न छोड्छु, अब म पाप गर्न छोड्छु, अब म छोड्छु, अब म गर्दिनँ भन्छ। तर जब मान्छेलाई पापको लत लागेको हुन्छ नि, यस्तो हुन्छ, पाप मानिसले गर्न छोड्दाखेरि नि पापले चाहिँ नि त्यो मानिसलाई छोड्दैन। हालेलुया। याद गर्नुहोस्, पाप अब म गर्न छोड्छु भनेर हामीले इच्छा गर्यौँ भने त्यो पापले हामीलाई छोड्दैन। त्यसैले त भन्छ त, जो पाप गर्छ, बाइबलले के भने अघि, ऊ पापको चाहिँ कमारा हो, पापको ऊ नोकर हो, पापको ऊ दास हो भन्छ बाइबलले। हालेलुया। अब पापले अनन्त के ल्याउँदछ त भन्दा, पापले अनन्त विजय ल्याउँदैन। पापले अनन्त चाहिँ के ल्याउँछ त? मृत्यु ल्याउँछ। हालेलुया। याकुबको पुस्तक 1:15 भन्छ, जब पाप परिपक्व हुन्छ तब मृत्यु जन्माउँछ। अघि हामीले पढ्यौँ नि, जब पाप हाम्रो जीवनमा बढ्छ त्यसले चाहिँ मृत्यु ल्याउँदछ। हालेलुया। अब पाप गर्नु असल हो त? होइन है। मृत्यु केवल शरीरको मात्र होइन, पाप गरे पछाडि मृत्यु केवल शरीरको मात्र पनि होइन, मृत्यु चाहिँ आत्मिक मृत्यु। हालेलुया। मृत्यु चाहिँ सम्बन्धको मृत्यु हुन्छ अनि मृत्यु चाहिँ आशाको मृत्यु हुन्छ। अब हाम्रो आशा परमेश्वरमा छ। हालेलुया। हामीले परमेश्वरसँग दिनौँ हामी सम्बन्ध बढाउँदैछौँ। हालेलुया। हामी परमेश्वरसँग सधैँभरि हामी आत्मिक रूपमा बस्न हामी चाहन्छौँ। तर हामीले पाप गर्न खोज्दा छोड्दा छोड्दै पनि, पाप गर्न म अब छोड्छु भन्दा पनि यदि पाप गर्ने लत हामीलाई लागेको छ, यदि पाप गर्ने हामीलाई बानी लागेको छ भने पापले हामीलाई छोड्दैन। हामीले जति छोड्न कोसिस गरे पनि पापले छोड्दैन। तपाईँलाई लुकाको पुस्तक 15 लान चाहन्छु। त्यहाँ एउटा कथा छ, सबैजनाले यो कथा पढ्नु भएको। यो कथाको शीर्षक छ, कसैलाई थाहा छ? उडन्ते पुत्र भन्छ। हालेलुया। यहाँ हेर्नु ल, कथा म पुरै पढ्दिनँ किनभने पुरै पढ्यो भने लामो समय लाग्छ। कथा चाहिँ कस्तो छ त? उडन्ते पुत्र। जो छोरा कान्छो हुन्छ उसले आफ्नो बाबुलाई भन्छ, मेरो भाग देऊ। कथा कतिले पढेको छ, म तपाईँहरूलाई छोटकरीमा भन्दैछु है। मेरो भाग देऊ। त्यो छोराले भन्छ, कान्छो छोराले भन्छ, मेरो भाग बुवा मलाई दिनुहोस्, हैन? अब त्यो भाग दिनु भन्दाखेरि चाहिँ त्यहाँ के भइरहेको थियो त? त्यो चाहिँ के थियो त? त्यो चाहिँ एउटा विद्रोह थियो। हालेलुया। त्यो चाहिँ एउटा पाप थियो, त्यो एउटा पाप थियो। तर के गर्यो बाबुले? छोरालाई आफ्नो अंश दियो। छोरा कहाँ गयो? गयो बाहिर गयो, संसारमा मोजमा समय उडायो, स्त्रीमा समय लगायो, जुवा खेल्यो, हरेक किसिमको सांसारिक भोग र विलासमा उसले समय बितायो, पियो, नाच्यो, रमायो, खुसी भयो, आनन्द मनायो। पैसा उन्जेलसम्म उसलाई खुसी मिल्यो। जब पैसा सकियो, हालेलुया, जब पैसा सकियो छोराको, कति सम्पत्ति बुवाले त्यो कान्छो छोरालाई बाँडिदिनु भएको थियो, त्यो पैसा सिद्धियो। पैसा सिद्धिएपछि ऊ के भयो? कहाँ पुग्यो अब? पैसा सिद्धिएपछि कहाँ पुग्यो? सुँगुरको खोरमा। हालेलुया। कथा पढ्नु है। पैसा सिद्धिएपछि ऊ कहाँ गएको छ त? सुँगुरको खोरमा।
उसलाई कसैले तपाईँलाई म लान्छु, त्यो जुन स्त्रीसँग सम्बन्ध राखेको थियो पैसा हुन्छ त्यसले पनि राखेन, जुन साथीभाइ थियो उसँग खाने उसले पनि राखेन। पैसा सिद्धिएपछि ऊ नै सिद्धियो। अन्तिममा ऊ कहाँ पुग्यो त? ऊ चाहिँ सुँगुरको खोरमा। जब सुँगुर चराउँदै जाँदा उसलाई के भयो त? भोकले सुँगुरको चारो नै म खान्छु भनेर उसले विचार गर्यो। हालेलुया। हेर्नु है, पापले हामीलाई कहाँ पुर्याउँछ त? पापले हामीलाई यस्तो ठाउँमा पुर्याउँछ। पहिले पाप हामी देख्दाखेरि चाहिँ राम्रो देख्छौँ, तर त्यो पाप अन्तिममा नराम्रो पनि हुन्छ। अन्तिममा उसलाई छोरालाई कहाँ पुर्यायो? सुँगुरको खोरमा पुर्यायो। अनि जब सुँगुरको खोरमा पुगेपछि त्यो छोरोले पश्चाताप गर्यो, मेरो पिता कहाँ त यति विघ्न नोकरहरू छन्, कति मजाले खान्छन्, नराम्रो लुगा लाउँछन्, म पिताको घरमा फर्कन्छु, म मेरो बुवाको घरमा फर्कन्छु भनेर त्यो छोराले, कान्छो भाइले सोच्छ। अनि ऊ फर्कन्छ। फर्कँदा उसको शरीरको रूप रङ कस्तो थियो? मैलो थियो। हालेलुया। ऊ फर्कँदाखेरि उसको शरीरको रूप रङ चाहिँ मैलो थियो। कपडा कति मलमलको लगाएको थियो हिजोको दिनमा, फर्किँदाखेरि कपडा फाटेको थियो। हालेलुया। फर्किँदाखेरि त्यो कान्छो छोरो फर्किँदाखेरि आज बुवाको इतिहास पनि खराब पारेको थियो, the reputation खराब बनाएको थियो। हालेलुया। अब बुवा चाहिँ बाटो कुरेर बसिरहनु भएको थियो, मेरो छोरा फर्केर आउँछ भनेर। हालेलुया। मेरो छोरा फर्केर आउँछ भनेर बुवा चाहिँ बाटो कुरेर बस्नु भएको थियो। अब बुवाले बाटो कुरेर बस्दाखेरि बुवाले यो कुरा हेर्नु भएन कि यसको विगत यानि कि पास्ट कुरा कान्छो छोराको हेर्नु भएन। हालेलुया। हामी ध्यान यहाँ दिन्छौँ है, कान्छो छोराको विगत हेर्नु भएन, पास्ट हेर्नु भएन। मेरो सम्पत्ति लग्यो, बेच्यो, खायो, कति के गर्यो, कहाँ उडायो, त्यो बुवाले पिताले हेर्नु भएन। उसको लाज, आफ्नो लाजलाई पनि पिताले हेर्नु भएन। उसको असफलता र आफ्नो असफलता पनि पिताले हेर्नु भएन। हालेलुया। अनि उहाँले चाहिँ के हेर्नु भएको थियो त? मेरो छोरा चाहिँ कहिले फर्केर उसको कदम अथवा पाइला चाहिँ मेरो घरमा बढाउँछ भनेर बाटो कुरेर बस्नु भएको थियो। कसै एकजनाले लुकाको 15:20 पढिदिनुहोस् त। लुका 15:20।
हालेलुया।
हालेलुया।
लूका 15:20 यसरी लेखेको छ, तब त्यो उठेर आफ्ना बुबा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। आमेन।
आमेन, आमेन। बुवाले त्यो छोराको विगतको कुरा, पास्टको कुरा हेर्नु भएन, लाज शरमको कुरा पनि हेर्नु भएन। असफलता भएको थियो छोरो, यो मेरो बिग्रेको छोरो भनेर हेर्नु पनि भएन। एउटै मात्रै वचन यहाँ के छ त? पिता दौडेर गएर अङ्गालो हाले। हालेलुया। एउटै मात्रै वचन यहाँ के छ त? पिता चाहिँ दौडेर गएर अङ्गालो हाले। कति राम्रो वचन छ हेर्नुहोस् त। आज परमेश्वर पनि हामी समक्ष चाहिँ दौडिन चाहनुहुन्छ। हालेलुया। परमेश्वर हामीमा दौडिन चाहनुहुन्छ। अनि हामी चाहिँ के गर्छौँ त? हामी दौडिन सक्दैनौँ, हामी यही ठाउँमा बस्छौँ। महत्त्वपूर्ण, यो कथाको महत्त्वपूर्ण भाग चाहिँ ऊ चाहिँ आफैमा फर्केर आयो। हेर्नु है, ऊ चाहिँ आफैमा फर्केर आयो। उसलाई कसैले ल्यायो? कसैले ल्याएन। ऊ आफैमा फर्केर आयो। यहाँ हेर्नुहोस् है, पापले मानिसलाई आफैबाट टाढा लैजान्छ। हालेलुया। पापले हामी मानिसलाई आफैबाट टाढा लैजान्छ। अनि पश्चाताप गर्दाखेरि फेरि पापले, जब हामी पश्चाताप गर्छौँ नि, पाप हामीसँग बस्नु सक्दैन अनि आफैमा आफै फर्कन्छ। याद गर्नुहोस् है, अब पश्चाताप गर्ने भनेको चाहिँ फर्किने बाटो हो। हालेलुया। पहिलो यूहन्ना 1:9 यहाँ के लेखेको छ भन्दा, पहिलो यूहन्ना 1:9 यदि हामी हाम्रा पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ अनि उहाँले हामीलाई हाम्रो पापबाट क्षमा दिनुहुन्छ भनेर बाइबलले भनेको छ। हेर्नु है, हामीले हाम्रो पाप स्वीकार गर्यौँ भने हामीलाई हाम्रो पापबाट परमेश्वरले क्षमा दिनुहुन्छ भनेर लेखेको छ। अब पश्चाताप भनेको रोएर मात्र अथवा डराएर मात्र होइन। पश्चाताप भनेको चाहिँ के हो त? हामीले हाम्रो दिशा परिवर्तन गर्नु पर्यो। हामीले कसरी हेर्दैछौँ भनेर हाम्रो त्यो दिशा हामीले परिवर्तन गर्नु पर्यो। हामीले हाम्रो मनलाई परिवर्तन गर्नु पर्यो। हिजोको जस्तो हाम्रो मन बनाउनु पनि भएन अनि हाम्रो जीवन पनि परिवर्तन गर्नु पर्यो। पश्चाताप भनेको चाहिँ त्यो हो। हाम्रो जीवन जब हामीले परिवर्तन गर्छौँ, हाम्रो मनलाई जब परिवर्तन गर्छौँ, हाम्रो दिशालाई, हाम्रो हिँड्ने, हाम्रो हेर्ने सम्पूर्ण कुरालाई परिवर्तन गर्छौँ, त्यो चाहिँ साँचो पश्चाताप हो। हालेलुया। जसरी उडन्ते पुत्रले के गर्यो त? पश्चाताप गर्यो। उसले आफ्नो मनलाई पनि फर्कायो, आफ्नो दिशालाई पनि फर्कायो अनि उसले आफ्नो जीवनलाई पनि परिवर्तन गर्यो। हालेलुया। परमेश्वरको वचनमा यस्तो शिक्षा छ कि यदि हामी आफै फर्केर आउन सक्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। अब येशू ख्रीष्टमा भएको चाहिँ पाप माथिको विजय हो। हालेलुया। यूहन्नाको पुस्तक 1:29 लेखेको छ, हेर संसारको पाप उठाउने परमेश्वरको थुमा भनेको छ। हालेलुया। येशूले कस्तो जीवन जिउनु भयो त? पाप रहित जीवन जिउनु भयो। येशूले क्रुसमा हाम्रो पाप बोक्नुभयो अनि येशूले मृत्युमाथि विजय प्राप्त गर्नु पनि भयो। पहिलो पत्रुस 2:24 कसै एकजनाले फेरि पढिदिनु त छिटो। पहिलो पत्रुस 2:24 म छिटो अब सकिहाल्छु 5 मिनटमा, 7 मिनटमा।
हालेलुया।
हालेलुया।
2:24 यसरी भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
आमेन। पहिलो पत्रुस 2:24 भन्छ, उहाँले हाम्रो पाप चाहिँ उहाँले आफ्नो शरीरमा क्रुसमा बोक्नु भयो। हालेलुया। अनि त्यो क्रुसमा बोकेको हाम्रो पाप जब परमेश्वरले बोक्नुभयो, क्रुसमा टाँगिनु भयो, अनि त्यो क्रुसमा बोकिएको पापले चाहिँ हामी चङ्गाइ भएका छौँ। तपाईँको ऋण धेरै छ अरे, अनि तपाईँको त्यो ऋणमा चाहिँ तिर्न सक्नु भएको छैन। तपाईँले त्यो ऋणलाई, तपाईँको तिर्ने क्षमता छैन। कसैले आएर तपाईँको त्यो ऋण तिर्दियो भने के हुन्छ त? तपाईँलाई कति खुल्ला हुन्छ। हालेलुया। तपाईँलाई कति खुल्ला हुन्छ, कस्तो तपाईँको हृदय हिजोको भन्दा आज कति चङ्ग पनि हुन्छ। त्यस्तै प्रभु येशूले पनि हाम्रो पाप चाहिँ क्रुसमा बोकिदिनु भएको छ है। अब हामीले त्यो ऋणलाई तिर्न पनि हामीले दिनौँ, हामीले सक्नुपर्दछ। हामीले सेवकाईमा विशेष गरी जब हामी विश्वासीले विश्वासको साथ हामीले आउँछौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले वचनमा भन्छ नि, याकूबको पुस्तकमा उहाँले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि हामीले जहिले पनि एकदम सेवकाईमा चाहिँ एकदम सिरियसनेस देखाउनुपर्छ हामीले परमेश्वरलाई, किनभने यो एउटा आदर हो, यो एउटा रेस्पेक्ट हो, आदर गर्नुपर्दछ। अन्तिममा है, अब अन्तिममा चाहिँ पाप चाहिँ नि पहिला हेर्दाखेरि रमाइलो देखिन्छ। हालेलुया। पाप पहिला हेऱ्यो भने रमाइलो देखिन्छ, तर पाप चाहिँ अन्त्यमा गयो भने के हुन्छ त? विनाशमा पुर्याइदिन्छ। हालेलुया। अनि क्रुसलाई तपाईँले पहिला हेर्नुभयो भने क्रुस देख्नुहुन्छ। हालेलुया। तर अन्त्यमा हेर्नुभयो भने तपाईँले जीवन पाउनुहुन्छ। हालेलुया। अनि परमेश्वरको वाणी चाहिँ अथवा परमेश्वरको वचन चाहिँ यहाँ यति यसरी स्पष्ट छ कि तपाईँले पाप अब छोड्नु पर्छ।
तपाईँ अब क्रुसतर्फ फर्कनु पर्छ, तपाईँ नयाँ जीवन अब बाँच्नु पर्दछ। हालेलुया। कतिजनाले नाम गिनिस बुकमा लेख्नु भएको छ हाम्रो मण्डलीमा? गिनिस बुक थाहा छ नि, वर्ल्ड रेकर्ड बुक छ नि, कसरी लेखेछ गिनिस बुकमा हाम्रो नाम छ? छैन। अब त्यहाँ नाम दर्ता गर्नको लागि हामीले के गर्नु पर्यो? प्रिय, हामी सुन्नेछौँ अन्तिममा। त्यहाँ दर्ता गर्नको लागि हामीले के गर्नु पर्यो? एकदम अचम्मको काम गर्नु पर्यो। हालेलुया। अनि हामीले सक्छौँ? सक्दैनौँ। तर अनन्तको पुस्तकमा हाम्रो नाम छ? छ। हालेलुया, हालेलुया। गिनिस बुक भनेको चाहिँ मेटिन्छ, अनन्तको पुस्तक चाहिँ मेटिँदैन। हालेलुया। अनन्तको पुस्तकमा तपाईँ अनि हाम्रो नाम छ। तपाईँ गिनिस बुकमा गर्नु पर्यो भने अर्कालाई तपाईँले जित्नु पर्यो, टक्नु पर्यो, अनि नाम लेखिन्छ, फलानो फलानो फलानोले यसो गर्यो भन्ने हुन्छ। त्यो चाहिँ मेटिन्छ। अनन्तको जीवनमा केही गर्नु पर्दैन। तपाईँले तपाईँको पापलाई स्वीकार गर्नुहोस्, तपाईँको पापबाट फर्किएर परमेश्वरतर्फ बढ्नुहोस्। सेवकाई, प्रार्थना, उपवास, सङ्गति, कसैको रिस डाह नगर्नुहोस्, सबैको भलो चिताउनुहोस्, सबैलाई प्रेम देखाउनुहोस्। हालेलुया, हालेलुया। त्यो चाहिँ गिनिस बुक केही होइन, अनन्तको जीवनमा लेख्ने नाम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हालेलुया। अन्तिम वचन चाहिँ तपाईँलाई म हेर्नु है, जब हामीलाई पापले नै हाम्रो अन्तरात्मालाई, हाम्रो हृदयलाई भारी बनाइरहेको हुन्छ नि, याद गर्नु कि पाप गर्दाखेरि हाम्रो शरीर भारी भएको हुन्छ अनि तपाईँलाई चाहिँ परमेश्वरबाट टाढा राखेको हुन्छ नि। प्रकाशको पुस्तक 3:20 पेम्पा के भन्छ इङ्ग्लिसमा? The book of Revelation chapter 3 verse 20 ले
Here I am, I stand at the door and knock. If anyone hears my voice and opens the door, I will come in and eat with that person and they with me.
आमेन। प्रकाश 3:20 के भन्छ त? हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो भने म त्यसका भित्र पस्नेछु अनि म उसँग भोजन खानेछु अनि उसले मसँग भोजन खानेछ। हालेलुया। तपाईँलाई पापले तपाईँको हृदय भारी बनाएको हुन्छ अनि परमेश्वरले तपाईँको ढोका जहिले पनि ढकढक ढकढक बनाउनुहुन्छ। अनि तपाईँको चाहिँ अब तपाईँको हातमा चाबी छ, तपाईँको खोल्ने र तपाईँको नखोल्ने चाहिँ तपाईँको जिम्मामा मैले दिएँ। हालेलुया। हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर यो ढोका खोल्यो भने म त्यस कहाँ आउनेछु, म त्योसँग भोजन खानेछु। प्रभुको वचनले भन्छ। परमेश्वरले ढोका ढकढक्याइरहनु भएको छ। तपाईँ फर्किन चाहनुहुन्छ पापदेखि? तपाईँ फर्किन चाहनुहुन्छ? तपाईँले प्रभु येशूको क्रुस बोकेर हिँड्न चाहनुहुन्छ? निर्णय तपाईँको, ढोका खोल्नु नखोल्नु। आउनुहोस्, प्रभुलाई हामी ठुलो तालीको साथ हामी धन्यवाद दिनेछौँ यस समयको लागि। अनि परमेश्वर।